स्टेट एरोगेन्सीको इक्जाम्पल चाहिँ हरिसिद्धिमा नेकपा एमालेको एकजना कोशी प्रदेशका मन्त्रीको गाडीले एकजना 19 वर्षको बालिकालाई हुत्याउँदै गर्दा ओलीले त्यहाँ गएर के बोल्यो भने सामान्य छोएको त हो, के राजनीतिकरण गर्छौ भनेर भन्यो। कति अमानवीय हेर्नुहोस् त त्यो व्यक्ति। सबैजनाले टिकटक लगायत सबै ठाउँमा देखिसक्यो, गाडीले त्यो बच्चालाई हुत्याएकै छ त्यहाँ टाढासम्म, तर ऊ त्यहीको त्यही निर्लज्ज भएर अमानवीय तरिकाले झुटो बोल्छ कि छोएको त हो, के राजनीतिकरण गर्छौ। त्यही गण्डकी प्रदेशबाट निर्वाचित पृथ्वी सुब्बा गुरुङले त्यही नरसंहार गरेको सन्ध्यामा पत्रकारहरूको अगाडि के भन्छ? पत्रकारहरूलाई लामो कुरा नगर्नु, चुप लाग्नुहोस् तपाईँ भन्छ। कस्तो निर्लज्ज हेर्नुहोस् त, त्यति बच्चाहरूको मृत्यु भएको छ, हत्या भएको छ, नरसंहार भएको छ, रगत पिएको छ, तर ऊ निर्लज्ज भएर पत्रकारलाई ठुलो कुरा नगर भन्छ, होइन? भनेको अलि पनि उसमा पश्चाताप छैन कि हामीबाट गल्ती भयो भनेर। त्यसलाई स्टेट एरोगेन्सी भन्छ। अनि स्टेट एरोगेन्सी भएपछि सोसल एरोगेन्सी हुन्छ, जहाँ साथीहरूले थुतेर तँलाई निकालिदिन्छु, तेरो घर जलाइदिन्छु भनेर खुल्लम खुल्ला च्यालेन्ज गर्न थाल्छ। त्यो भनेको सोसल एरोगेन्सी हो। यो दुइटै कुरालाई सन्तुलित गर्ने भनेको शालीन, भद्र, योजनाबद्ध रूपमा रणनीति र नीतिमा स्पष्टता भएको राजनीतिक अभ्यासले हो। त्यो जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीमा आइपुगेको छ। हामीले हिजो भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले भन्नुभयो, हामी उत्साहित हुन सक्छौँ तर उत्सव मनाउने बेला भएको छैन। यो भन्दै यसको व्याख्या गर्दै म टुङ्ग्याएँ। हामी यो सङ्ख्यागत रूपमा दूरदराजमा सङ्ख्या देखिन्छ। अघि भर्खर त्यहाँ बस्दै गर्दा कतिवटा पालिकामा कार्यक्रम भइरहेछ, त्यहाँको सङ्ख्या, त्यहाँको विदेशमा भएको सबै यो प्रवासदेखि नेपाल तराई पहाड हिमाल सबैतिर मधेसमा पनि भइसक्यो, सबै रासोपामय भइसक्यो। यसले हामीलाई उत्साहित बनाएको मात्र मान्नुहोस् है, यसलाई उत्सवको रूपमा नमान्नुहोस्, किनकि चुनौती धेरै बाँकी छ र हुनुपर्ने अहिले राजनीतिक अनुशासन धेरै छ। आजै सङ्ख्यागत रूपमा 100-200 जनाले पार्टी प्रवेश गर्नुभयो। यो गाउँमा चाहिँ अब यो गाउँ अझै सभ्य भयो, अझै शालीन भयो, अझै अनुशासित भयो भन्ने परिभाषा जाओस्। रासोपाको सङ्ख्या बढ्यो, त्यसैले विगतमा वाइसिएलले गरेको जस्तो गल्ती हामीले गर्नु हुँदैन। हामी अझै सभ्य हुनुपर्छ, अझै अनुशासित हुनुपर्छ, अझै सङ्गठित हुनुपर्छ। त्यसैले गर्दा त्यो अनुरोधसहित हिजो भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सभापति आउँदै गर्दा हामीलाई भन्नुभयो कि हरेक कुरामा शारीरिक रूपमा हामी अनुशासित नभयो भने स्वास्थ्य बिग्रिन्छ, मानसिक रूपमा अनुशासित नभयो भने हाम्रो बौद्धिकता हराउँछ, सामाजिक रूपमा अनुशासित नभयो भने हाम्रो सामाजिक प्रतिष्ठा हराउँछ, त्यस्तै राजनीतिक रूपमा अनुशासित हामी नभयो भने हाम्रो सङ्गठन कमजोर हुन्छ। अहिले यो उत्साहित हुने तर उत्सवको समय होइन, अनुशासित भएर सबैजना बसिदिनु होला। र हामीलाई पनि भन्नुभयो तपाईँहरू ठाउँ ठाउँमा जाँदै गर्दा सबै यो आग्रह पार्टी पङ्क्तिका सबै तहका जिम्मेवार हाम्रो पार्टी सदस्यहरूलाई भनिदिनु होला। यो अनुरोधसहित म फेरि तपाईँहरूमाझ आउने बाचासहित तपाईँहरूको यो लाल पूर्जा, जग्गा र तटबन्धको जिम्मेवारी यसमा पहल म निरन्तर रूपमा गरिरहनेछु भन्ने प्रतिबद्धतासहित म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय घन्टी।
धेरै धेरै धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि आदरणीय व्यक्तित्व मनिषाज्यू, हाम्रो पार्टीको प्रवक्ता पनि हुनुहुन्छ। उहाँले हामीबीच प्रतिबद्धता गरिसक्नु भएको छ हाम्रा समस्याहरूको बारेमा।